BHASKAR MALLIK, Bhaskar Mallik भनेर मैले बनाउँछु हैन। अब मानौ लिङ्ग छाने, वैवाहिक स्थिति छाने, मानौ जन्ममिति राखेँ हैन। अब स्थायी ठेगाना मानौ महोत्तरीको बर्दिवासको 6 होला अरे। ल मैले अब मेरो वडामा आएका एकजना नयाँ सचिवको नाम अथवा नयाँ कोही कर्मचारीको विवरण, व्यक्तिगत विवरण भरेँ। त्यसपछि मेरो काम हुन्छ यहाँ पेसाको विवरण भरेको ठाउँमा कार्यालय भनेर छान्नु। कार्यालय कुन कार्यालयमा आएको, वडा कार्यालय भने कुन वडा कार्यालय, नगरपालिका भने कुन नगरपालिका छान्ने मेरो काम हुन्छ। जस्तै भास्कर मल्लिक कुन नगरपालिकाको हो?
मनरा सिसवा। मनरा सिसवा।
मनोरा। ल अब जस्तै मनोरा सिसुवाको कर्मचारी हो भास्कर मल्लिक हो भने म मनोरा सिसुवाको 1 नम्बर वडाको हो भने मलाई कार्यालय छान्ने ठाउँमा मनोरा सिसुवाको वडा नम्बर 1 छान्नु पर्ने हुन्छ। जस्तै यदि मसँग चाहिँ मनोरा सिसुवा नगरपालिकाको युजर थियो भने वडाको क्रिएट गर्दाखेरि त्यो आफ्नो वडा छान्न मिल्थ्यो होइन। अब मैले उहाँको चाहिँ जस्तै अहिलेलाई भास्कर मल्लिक भन्ने चाहिँ मनोरा सिसुवा गाउँपालिका केन्द्रकै अकाउन्ट हो भने म यहाँ केन्द्र नगरपालिकाको कार्यालय छान्नुपर्ने हुन्छ। तर म यहाँ अहिले भनेको म त यहाँ विभागको युजरबाट लगइन गरेको छु भनेपछि यो कार्यालयको लिस्टिङ यहाँ छान्ने ठाउँमा देशभरिको वडा कार्यालय, देशभरिको नगरपालिका गाउँपालिका कार्यालय सबैको लिस्टिङ हुने भएको भएर यहाँ मलाई के चाहिन्छ, मलाई कोड अगाडि राख्यो भने मलाई सजिलो हुन्छ। त्यही भएर म कोड लिनको लागि यो कार्यालयको सूचीमा गएर लिन सक्छु। तपाईँहरूको लागि चाहिँदैन है। तपाईँहरूले वडाको युजर क्रिएट गर्दाखेरि यहाँ आफ्नो वडा मात्र देखिन्छ कार्यालय छान्ने ठाउँमा, त्यही भएर तपाईँहरूले यो दुःख गर्नु पर्दैन।
सचिव
मैले यहाँ केन्द्रबाट बनाउनु पऱ्यो भने मनोरा सिसुवाको चाहिँ कसरी बनाउँछु भनेर देखाउँदैछु। मनोरा सिसुवा भनेर कोड रहेछ 21310 होइन। मैले यहाँ के गर्छु 21310 भनेर राख्छु।
कोड
सरी,
310 नगरपालिका कोड।
214 अपने कोड
ल जे होस् मैले यहाँ मनोरा सिसुवा नगरपालिका छान्छु र उहाँको अब पद राख्छु।
ए सचिव के सचिव है।
पद उहाँ अब नासु सर हो भने मैले रापो अनन्त प्रथम छान्छु अनि यता नायब सुब्बा लेख्छु, छान्छु होइन।
पद
अनि यसपछि कार्यालय प्रवेश मिति भनेको मनोरा सिसुवा नगरपालिकामा भास्करले चाहिँ मानौ 4 महिना 1 गतेबाट सुरु गर्नुभएको भने यो राख्छु। अनि सङ्केत नम्बर चाहिँ के हुन्छ भने यदि भास्कर मल्लिक भन्ने मान्छे चाहिँ निजामती कर्मचारी हो भने उहाँको आफ्नो सङ्केत नम्बर हुन्छ राख्छु।
ए कर्मचारी संकेत नम्बर
निजामती कर्मचारी होइन भने उहाँको नागरिकता नम्बर राख्छु। ठिक छ। भनेपछि तपाईँहरूले नि आफ्नो वडाको कर्मचारी क्रिएट गर्ने बेलामा कर्मचारी यदि निजामती हो भने
जे जिल्ला समन्वय समिति से नियुक्ति न भेल है एकर नागरिकता जिल्ला
है
उनीहरूको निजामती सङ्केत नम्बर हुन्छ त्यो
समन्वय समिति से जे भेलै है।
अपना सबके नहीं गिरते हैं।
राख्ने, छैन भने होइन भने चाहिँ त्यहाँको वडा सचिव त तपाईँहरूको त्यहाँको स्थानीय मान्छे पनि त्यो थाहै भएर बसेका हुन्छ नि त, उनीहरू पनि हुन सक्छन्। त्यस्तो हो भने उनीहरूको नागरिकता नम्बर पनि राख्नुहुन्छ, नागरिकता नम्बर राख्नुहुन्छ।
सर, त्यो
त्यसपछि
स्थानीयमा नयाँ नियुक्ति लोकसेवाबाट सिफारिस भएको आएको छ, उनीहरूलाई त्यो नासु लेख्दैन, उनीहरूले नासु लेख्दैनन्।
किन नासु गरेर न मिलती कारण
पाँचौँ त।
नासु त नासु नहीं मिलती। चल तो प्रोसेस अगाडि बढा,
ठिक छ। त्यसपछि अब इमेल आइडी राख्नुहुन्छ। यो इमेल आइडी भनेको चाहिँ हाम्रो अहिले लगइन गर्नको लागि युजर नेम हो, त्यही भएर अनिवार्य राख्नु पर्ने इमेल आइडी। जस्तै यहाँ भनौँ न भास्कर मल्लिक भने मनोरा सिसुवाको हो भने MANARASISHWA, के हो स्पेलिङ ठिक भयो?
जे छ राख्नु न, ठिकै छ
ठीक छ।
ल manarasiswa.mun@gmail.com होला।
त।
मैले भास्कर मल्लिकको चाहिँ मनोरा सिसुवाको केन्द्रीय अकाउन्ट बनाइदिएँ, manarasishwa.mun@gmail.com मैले युजर नेम यो इमेल आइडी राख्ने।
भाडा के रहते कि नर्क रहे जीमेल।
कथी
अनि मोबाइल नम्बरमा उहाँको 9841 41 41 41 41
जीमेल खोलै छियै से जीमेल से खोलतै।
अच्छा
पासवर्डमा मैले अहिलेलाई 123456 राखेँ। ल फेरि टाइप गर्छु 123456।
जे ABCD।
त्यो सकिने मिति भनेको चाहिँ एक्सपायरी डेट हो। एक्सपायरी डेट भनेको जुन मैले अहिले इमेल आइडी र पासवर्ड राखेँ यसबाट लगइन हुने अन्तिम दिन चाहिँ सकिने मितिमा जति राख्नुहुन्छ त्यो अन्तिम दिन हो। त्यसको भोलिपल्टदेखि यो युजर नेम पासवर्डले काम गर्दैन। अनि तपाईँहरूले यदि यो युजर नेम पासवर्ड फेरि चलाइरहने हो भने डेट बढाउनु पर्ने हुन्छ।
अहिले मैले एक वर्षले बढाइदिएँ।
कति गर्ने?
अनि प्रयोगकर्ताको
त्यो बेलामा एक आर्थिक वर्ष राख्नु प्रायः
एक वर्ष अब 77/4/17 बनाउनु भएको छैन, 78/4/17 बनाइदिनु, त्यसले केही फरक पर्दैन।
त्यो त हरेक आर्थिक वर्ष रिन्यू गर्छ।
होइन, हरेक आर्थिक वर्ष होइन, जस्तै अर्को वर्षसम्म यो युजर नेम पासवर्डले 78/4/17सम्म काम गर्यो भनेपछि 78/4/18बाट लगइन हुँदैन यो। भनेपछि अब फेरि अब भास्कर मल्लिकले हाम्रो यहाँ केन्द्रमा चाहिँ लगइन भएन भनेर भन्नुहुन्छ, अनि हामीले चाहिँ उहाँको डेट फेरि एक वर्ष बढाइदिन्छौँ क्या।
त्यो कुरा मैले
आर्थिक वर्षमै चेन्ज हुन्छ भन्ने छैन।
बीच में चेंज न होते से बात कहै
होइन, मैले के भने अब स्थानीयमा जस्तै
कति सूची
न अथी डेट।
आइडी पासवर्ड क्रिएट गर्छ
डेट सूची त चेन्ज हो सकिया।
हाँ, वो तो होता है।
वार्डमा, अनि वार्डमा चाहिँ सचिवको लागि अब जस्तै रिन्यू गर्छौँ नि, एक हिसाबको नवीकरण गर्छौँ, त्यसको वार्डको त्यो युजरलाई पनि नवीकरण गर्दै राम्रो। अब त्यो कहीँ अब उता के भन्छ उनी सर जानुभयो भने त यताउता
त्यही त, त्यो त अनि त्यो आर्थिक प्रत्येक आर्थिक वर्षमा भन्ने कुरा भयो, आर्थिक वर्ष चेन्ज हुँदाखेरि गर्ने भन्ने कुरा भएन नि त। मान्छे जहिलेसम्म रहन्छन् अथवा जहिले जान्छन् त्यो बेलामा गर्ने हो। आर्थिक वर्ष असार 30 गतेसम्म एउटा अनि साउन 1 गतेबाट अर्को भनेर भन्ने बुझ्नु भएन।
सर एकदम ठीक से लिखू अहाँ, हम मोबाइल रिकॉर्ड करै छी, अहाँ लिखी देला हम सारा रिकॉर्ड हम लिखै छी नया बात।
जस्तै 78/4/17 यहाँ छ भने 78/4/17मा काम गर्यो अनि 78/4/18कोमा चेन्ज गरिदिनु पऱ्यो,
रेकर्ड न हम किसी प्रश्न बनाउनु।
ए प्रोसेस प्रोसेस बुझना जरूरी है।
अथवा 78/9/17सम्म थियो भने 9/18बाट चेन्ज गरिदिनु पऱ्यो।
टाइम बढाइदिनु भयो, अब निस्केपछि फेरि चेन्ज गरिदिनु भयो।
सब चलन अब बतबे है बाल बालिका करे के
उसको भने टाइम घटाइदिनु पऱ्यो, कहिले निस्क्यो त्यो मितिमा राखिदिनु पऱ्यो।
जे रहे
अनि यसरी प्रयोगकर्ता प्रकार भन्ने ठाउँमा चाहिँ अब मैले नगरपालिका मनोहरा सिस्वा नगरपालिका लेभलको युजर बनाउँदैछु भने मैले यहाँ गाविस नपा भनेको हाम्रो अहिले गाउँपालिका नगरपालिकाको रोल हुन्छ यो।
कार्यालय
अनि यहाँ चाहिँ मैले यहाँ डिस्ट्रिक्ट एडमिन ग्रुप भनेर छान्छु।
स्थानीय त
कहाँ छ यहाँ माथि रहेछ डिस्ट्रिक्ट एडमिन ग्रुप भनेर मैले छानिदिन्छु। तपाईँहरूको लेभलको युजर बनाउँदाखेरि नगरपालिका गाउँपालिका लेभलको अहिलेको हाम्रो भनेको भास्कर मल्लिक भन्ने कार्यालयमा हेर्नुहोस् त, मनोहरा सिस्वा नगरपालिका लेभलको युजर बनाउनु पऱ्यो भने मैले यसरी गापा नपाएर डिस्ट्रिक्ट एडमिन ग्रुप भनेर छान्छु।
वार्ड
तर तपाईँहरूले भोलि पर्सि भनेको वडाको युजर क्रिएट गर्नु पर्दाखेरि चाहिँ के हुन्छ, यहाँनिर वडा हुन्छ अनि यतापट्टि चाहिँ समूहमा चाहिँ वार्ड एडमिन ग्रुप हुन्छ, ठिक छ।
ई नपा स्तर पर बना रहल है।
तर अहिले भनेको मनोहरा सिस्वा नगरपालिकाको युजर बनाउन लागेको मैले नगरपालिका लेभलको युजरको लागि गाविस नपाएर यता डिस्ट्रिक्ट एडमिन ग्रुप भनेर मैले छान्छु है त।
वडाको बनाएको
यसमा कन्फ्युजन नहुनुहुन्छ त?
छैन छैन छैन।
छैन सर।
छैन सर।
मैले अहिले यसपछि तपाईँलाई यो एकछिन है, मैले अहिले तपाईँलाई यो युजर नेम पासवर्ड दिएपछि तपाईँले वडाको युजर क्रिएट गर्नुहोस् भनेर मैले भनेँ भने तपाईँले के गर्नुहुन्छ, कार्यालयमा कुन वडा हो वडा छान्नुहुन्छ, अनि तल प्रयोगकर्ता प्रकारमा यहाँ देब्रेपट्टि वडा भनेर छान्नुहुन्छ, यहाँ चाहिँ वार्ड एडमिन ग्रुप भनेर छान्नुहुन्छ, टिपेर राख्नुहोस् है।
वार्ड एडमिन ग्रुप
अनि यसरी तपाईँहरूले पेस्ट गर्नुहोस् थिच्नुहुन्छ, are you sure you want to commit भन्छ, ओके गरिदिने। यति गरिसकेपछि के हुन्छ, यो युजर चाहिँ सक्सेसफुल्ली बन्यो, ठिक छ। अनि बनिसकेपछि अब सूचीमा त हेर्नु पर्यो। सूचीमा हेर्नको लागि के हुन्छ, कर्मचारीको सूचीमा जाने, अनि तपाईँले कुन कार्यालयको हो, जस्तो तपाईँहरूले हेर्ने भनेको त वडा कार्यालयको हो, आफ्नो कुन वडा कार्यालयको हेर्ने त्यो ड्रपडाउनबाट आफ्नो वडा कार्यालय छान्ने। अब मैले अहिले केसमा 21-310 भनेको मनोहरा सिस्वाको कोड राखेँ मैले अगाडि, 21-310। मनोहरा सिस्वाको युजर हेर्नु पऱ्यो भने मैले समूह सबै हटाइदिएँ भने यसरी खोज्नु पेस्ट गर्नुहोस् गरेँ भने मैले थपेको अकाउन्ट भास्कर मल्लिक भन्ने मान्छेको चाहिँ अकाउन्ट यहाँ देखेँ मैले, ठिक छ। अब के हुन्छ, उहाँको चाहिँ मैले अघि बनाएको अनुसार त्यो एक्सपाइरी डेट जति राखेको थिएँ त्यो डेटसम्म चाहिँ उहाँको युजर नेम पासवर्डले काम गर्छ। तर यदि उहाँ मान्छे चाहिँ त्यो एक्सपाइरी डेट भन्दा नि पछिसम्म यो कार्यालयमा हुनुहुन्छ भने चाहिँ अब मैले डेट बढाइदिनु पऱ्यो नि त भने म तालचा खोल्छु, ठिक छ। तालचा खोलेर यो पेन्सिल आइकनमा क्लिक गर्छु। पेन्सिल आइकनमा क्लिक गरेपछि पहिलाको विवरण खुल्छ। त्यसमा मैले के गर्छु, पासवर्ड मैले अपडेट गरिदिनु पर्ने हुन्छ। अनि सकिने मितिमा चाहिँ अब एक्सपायर भएको छ भने अनि मैले एडिट गरेर कहिलेसम्म त्यो मैले फेरि थपिदिने काम गर्छु, ठिक छ। तर यदि यो मितिभन्दा अगाडि नै उहाँ भास्कर मल्लिक चाहिँ छोडेर जानुभयो भने फेरि एडिट मोडमा गएर डेट चाहिँ उहाँले लास्ट काम गरेको दिन कहिले त्यो दिन मात्रै राख्ने क्या, एडिट गरेर डेट पनि मिलाइदिन्छु अनि पेस्ट गरिदिन्छु,
एक मिनट।
बहुत
ठिक छ। युजर क्रिएट गर्न सक्नुहुन्छ तपाईँहरूले?
सक्छु सर।
सक्छु सर, सक्छु।
सक्छु सर, सक्छु।
तपाईँहरूलाई म एकछिन, तपाईँहरूलाई म यो सिस्टमको लिङ्क पठाइदिन्छु अनि अहिले मैले बनाएको भास्कर मल्लिकको युजर नेम पासवर्ड पनि दिन्छु। तपाईँले त्यसबाट गएर सेटअपमा गएर कार्यालयभित्र कर्मचारीको नयाँ थप्नुहोस्मा गएर कसैले वडा नम्बर 1मा, कसैले वडा नम्बर 2मा, यसरी डिफ्रेन्ट डिफ्रेन्ट अकाउन्टहरू चाहिँ तपाईँहरूले बनाउनु पऱ्यो है त।
छ, तपाईँको भोलिपर्सि तपाईँले गर्ने कामहरू मध्येको मेजर काम हो है यो युजर म्यानेजमेन्ट।
अहिले गर्ने हो सर।
युजर प्र्याक्टिस गर्नु परेन अहिले,
हो, प्र्याक्टिकल त गर्नुपर्छ सर।
अनि प्र्याक्टिकल नगरिकन त हुँदै भएन।
हो सर।
पठाइदिनुहोस् त हजुर।
म तपाईँहरूलाई यहाँ अहिलेको चाहिँ सबै पठाइदिन्छु है। जस्तै हाम्रो युआरएल पठाइदिन्छु, अनि इमेल भनेको
जिमेल आधारले आउँदैन।
MANARA Manara SISSWA siswa.mun@gmail.com, पासवर्डमा 123456। ल, मैले तपाईँलाई च्याटमा पठाएँ, त्यो लिङ्कमा गएर इमेल आइडी पासवर्ड हाल्नुहोस्, अनि लगइन कसैको भएन भने भन्नुहोस् मलाई। ल, ट्राई गर्नुहोस् त।